Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ ह्याप्पी न्यु इयर सबैलाई 2083 को शुभकामना भन्न चाहन्छु। ओके, आज 1 गतेको दिन चाहिँ हैन, सबैजना खुसियाली मनाउनु होला र शुभ रहोस् सबैको दिन। अनि हामी चाहिँ छौँ अहिले खोलामा। सो हाम्रो यो खोलाको नजरा पनि देख्न सक्नुहुन्छ गाइज। हाम्रो यो खोलाको चाहिँ हल्का करेसा बारी चाहिँ, अनि हाम्रो खेराहरू, हाम्रो भातिज भान्जीहरू, सो सबैलाई ह्याप्पी न्यु इयर हैन। भर्खर सुतेर उठ्नुभएको होला। अनि म पनि एकछिन खोला गएर चाहिँ हल्का गिटी हानेर आएको छु। सो 1 गतेको दिन आज चाहिँ मैले कामदेखि सुरु गरेँ होइन, बिहानै गएर गिटी चालेँ अनि हल्का खोलाको नजरा पनि देखाइरहेको छु। खोलामा आएको छु। सो अहिले भर्खर म गलेर आएको छु काम गरेर, र मेरो भतिज यहाँ खेल्नुहुँदैछ र मेरो भान्जी। सो हाम्रो यो खोला चाहिँ भनौँ न यस्तो छ कि हेर्नु न, यहाँनिर चाहिँ के छ भने अब हाम्रो फ्युचर प्लानहरू पनि गरेको छौँ है, हल्का देखाउन गइरहेको छु। यो हाम्रो घर बन्दै आँटेको छौँ। यो चाहिँ अब हामी यहाँतिर चाहिँ के बनाउने भने गाइज, यहाँनिर हामी बनाउँदैछौँ एउटा सानो घर। अनि त्यो चाहिँ होइन गर्मी याममा चाहिँ बस्नलाई चाहिँ अति होइन शीतल हुन्छ यो ठाउँ चाहिँ। सो यो ठाउँ चाहिँ हामीले चाहिँ कभर गरेको छौँ होइन। यो ठाउँमा चाहिँ अब हामी चाहिँ एउटा सानो घर बनाउने सोच बनाएको छौँ, किनभने यहाँनिर चाहिँ हाम्रो बर्खायाममा नभए गर्मीयाममा चाहिँ हामी यहाँनिर चाहिँ आराम गर्न सक्छौँ अनि बेलुकाको चाहिँ यहाँ शीतल हावा खान सक्छौँ गाइज। सो त्यस कारणले चाहिँ हामीले चाहिँ यो कभर गर्दैछौँ। यहाँनिर हाम्रो हेर्न सक्नुहुन्छ वरिपरि ठाउँहरू यस्तो छ। अनि यो ठाउँमा चाहिँ हामीले चाहिँ एउटा घर बनाउने सोच बनाएको छौँ र हामीले स्टार्टिङ गर्दैछौँ। सो अब हामी बिस्तारै बनाउँछौँ होइन, बनाउनु चाहिँ टाइम लाग्छ नि त होइन। सो टाइम लाग्छ। अनि केराघारी देख्न सक्नुहुन्छ, यो केराहरू पनि ठुल्ठुलो हुँदैछ होइन, हाम्रो केराघारी। अनि यो चाहिँ खोर भइहाल्यो, यहाँ सुँगुर छ। सो अब नयाँ साल के गर्ने भन्ने हेर्न सक्नुहुन्छ उँधो जस्तो कि। सो केराघारी नै केराघारी छ हाम्रो बिजनेस, हाम्रो केराघारी बिजनेस पनि छ। सो हामी गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ होइन। सुँगुर पालेका छौँ, सुँगुरदेखि पनि इन्कमै हुन्छ। सो सुँगुर पनि छ हामीसँग, खोर एउटा मात्र होइन, हाम्रो खोर दुईवटा छ। सो यो अर्को पनि थन्केको खोर छ। अनि कुखुराहरू पनि हामीसँग टन्नै छ। अनि तपाईँ चाहिँ के गर्नुहुँदैछ भतिज? अनि सबैलाई चाहिँ तपाईँले ह्याप्पी न्यु इयर भनिदिनु त, यहाँ आएर भनिदिनु त, ह्याप्पी न्यु इयर भन्नु त।
Happy
New year, happy new year, year year जस्तो कि इयर क्या, ह्याप्पी न्यु इयर, इयर नयाँ वर्षको शुभकामना भनेको क्या इङ्ग्लिसमा भन्नु त, happy new year.
Happy New Year. Happy New Year.
Okay, so guys हाम्रो भतिजको तर्फबाट पनि ह्याप्पी न्यु इयर सबैलाई। सो तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? सो आजको भ्लग चाहिँ यतिकोमा राख्न चाहन्छु। हामी फेरि नेक्स्ट भ्लगमा आउनेछौँ होइन। सो सबैजना बेलटारमा यदि एउटा जरुरी सूचना, यदि तपाईँहरू बेलटारदेखि हुनुहुन्छ भने हाम्रो बेलटारमा चाहिँ आज सायद बेलुकादेखि हाम्रो होइन बेलटारमा कन्सर्ट छ। सो सबैजना आउनु होला, welcome गर्न चाहन्छु। म पनि सायद हेर्नु जान्छु होला, मेरो पनि प्रस्तुति कोसिस गर्नेछु दिने। लोकल सिङ्गर भएको नाताको कारणले गर्दा म पनि एउटा दिने ट्राई गर्छु, तर अब हेरौँ समय पाउँछु पाउँदिनँ, मेरो भ्यालु छैन नि त त्यति धेरै। सो मेरो भ्यालु त्यति छैन गाउँघरमा, त्यही भएर सायद मलाई मौका दिन्छ दिँदैन थाहा छैन, मलाई त्यति आश पनि छैन। सो ट्राई चाहिँ गर्छु है। I am so focus in vlogging. So भ्लगमा चाहिँ मैले पोटेन्सियल युज गरिरहेको छु, आफ्नो सबै मेरो आफ्नो तागतहरू चाहिँ, आफ्नो ज्ञानहरू चाहिँ मैले चाहिँ अहिले भ्लगमा लगाइरहेको छु। सारा मेरो साहसहरू, मेरो ज्ञानहरू, मेरो सारा हिम्मतहरू चाहिँ, मेरो सारा फोकस चाहिँ अहिले भ्लगमा छ। सो त्यही भएर चान्स पाउनु कम छ, भयो भने ठिक छ, नभए ठिक छैन। तर तपाईँहरू एक सब्सक्राइब चाहिँ गरिदिनु है त। ओके बाई, सी you, फेरि नेक्स्ट टाइम म आउँदैछु राम्रो इन्ट्रेस्टिङ भ्लग लिएर। Okay bye.